हामी माझ के आएको हो भने योभन्दा थप प्रविधिहरू कि बङ्गलादेशबाट गोताखोर ल्याएर वा अझै ट्रेन्ड म्यान पावर ल्याएर हामीलाई हाम्रो मान्छे बाँचेकोमा अब विश्वास रहेन, कम्तीमा सब छिटो फेला पारेर हामीले रेस्क्यु गरेर घर लान पाए हुन्थ्यो भन्ने उहाँहरूको अलि अब धेरै ढिलो भयो, त्यसमा गुनासो उहाँहरूको जायज गुनासोहरू देखिएको छ। एक दिन त उहाँहरू घटना भएको भोलिपल्ट होइन पर्सिपल्ट अब हामी यसरी भएन भनेर 10 मिनट जति सडक अवरोध गरेको अवस्था समेत थियो। तर हामीलाई सम्झाइ बुझाइ गऱ्यौँ, हाम्रो प्रयास, हाम्रो मेहनत, हाम्रो सक्रियतामा कुनै कमी छ भन्दाखेरि उहाँहरू एकमत रूपमा प्रशासन संयन्त्रको स्थानीय समन्वय गर्नुपर्ने सबै सेक्टरको सक्रियता र क्रियाशीलतामा केही पनि कमी छैन, हाम्रै आँखा अगाडि तपाईँहरू गरिरहनु भएको छ, तथापि हाम्रो डिमान्ड चाहिँ यो हो, यो भइदिए हुन्थ्यो भनेर उहाँहरू चित्त बुझाएर बाटोहरू खोल्नुभयो। हामीले त्यसपछि पनि कामहरू गर्दैछौँ। शवहरू अलि डाउन स्ट्रिममा तलतिर गएर भेट्न थालेपछि हामीले यो माझी बोटे र वरिपरिको बस्ती बासिन्दाहरूले समेत आफ्नो तरिकाले हुने कम्युनिकेसन गरेको अवस्था छ। पछिल्लो दिनमा हिजो शवहरू भेट्दाखेरि करिब करिब 95% पुरिएको अवस्थामा शवहरू भेटिएको छ। यस अर्थमा अब हामीले सङ्लो तरिकाले सजिलै तरिकाले बोटिङ गरेर भेट्ने अवस्था छैन र शवहरू अब अलिकति सडे गलेको, अनुहारलाई पहिचान गर्न गाह्रो हुने, लुगाफाटोले पहिचान गर्नुपर्ने गरी भेटिएको अवस्थाहरू देखिन थाल्यो। यस अर्थमा अब हामीले शव भेट्ने पनि कठिनाइ छ, भेटिसके पनि हामीले शनाखत गर्न कठिनाइ छ। यस्ता समस्याहरू अबको हाम्रो समस्या हो। यतिमा म संक्षिप्त विवरण राखेँ। त्यसपछि अब स्वस्फूर्त रूपमा हामीले आफ्ना आफ्ना यो इस्युजहरू खास असारको 28 गते बिहान करिब 3 बजे यो वीरगन्जबाट काठमाडौँतर्फ जाँदै गरेको बस र काठमाडौँबाट गौरतर्फ आउँदै गरेको बस गणपति डिलक्स र एन्जल डिलक्स, वीरगन्जबाट काठमाडौँको एन्जल र काठमाडौँबाट गौरतर्फको गणपति डिलक्स बस 3 बजे लेदोसहितको पहिरोले त्यहाँ बगाएपछि प्रत्यक्षदर्शी अरू अरू बसको प्यासेन्जर र सवारी चालक ड्राइभरबाट हाम्रो प्रहरीको सही नम्बरमा फोन आएर पश्चात हामीलाई जानकारी भयो र करिब हामी 4:30 बजे घटनास्थल पुगेको अवस्था थियो।
यसो गरौँ, म अलिकति मैले केही राख्छु।
हामी पुगेपछि 2 घन्टासम्म हामीलाई त्यो घटना भएको हो कि होइन भन्ने यकिन गर्नेमा टाइम लाग्यो। त्यहाँको वस्तुस्थिति केही पनि देखिँदैन। 3 जना आफै पौडिएर हाम्रै रेस्क्युमा हस्पिटलमा उपचाररत हुनुहुन्थ्यो, 2 जना सिएमसीमा, 1 जना भरतपुर हस्पिटलमा। उहाँहरूको बयानबाट मात्रै कन्फर्म भयो कि घटना चाहिँ भएकै हो। नदीको यो सिमलतालको पारिपट्टिको बस्तीबाट पनि हामीले कन्फर्मेसन भयो कि यो घटना भएको हो र प्रत्यक्षदर्शी जो ड्राइभर हुनुहुन्थ्यो त्यो बस लगत्तैको उहाँको बयानबाट पनि हामीले कन्फर्मेसन भयो कि घटना भएको हो। सुरुवातमा 27 जना र 24 जना, वीरगन्जबाट काठमाडौँ जाने बसमा 24 जना र काठमाडौँबाट गौरतर्फ आउने बसमा 27 जना यात्रुको चलानको आधारमा हामीले यकिन गऱ्यौँ, यात्रु सङ्ख्या यति हो। पछिबाट परिवारजनहरूको सम्पर्क भएपछि काठमाडौँबाट गौरतर्फ जाने बसमा 38 जना र वीरगन्जबाट काठमाडौँ जानेमा 27 जना गरेर 65 जना यात्रुहरू त्यसमा रहेको यकिन भयो। अहिले हामीसँग त्यसमा यात्रारत सबै यात्रुको र त्यसको सबै परिवारजनको मेयर साहब नमस्ते, यता यता बस्नु,
क्या रहेछ?
ए सर नमस्कार।
यता यता यता, ए हस्, त्यसो भए यता बस्नु।
होइन, यसमा त बस्दिनँ सर, हजुर भन्नु।
3 जना आफै पौडिएर बाँचेको अवस्था, अरू 62 जना सवारी के अरे चालक दलका समेत गरेर हराइरहेको अवस्था र सोही दिनबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना, सशस्त्र प्रहरीको स्पेसल ट्रेन्ड जो हाम्रो कुरिन्टारको डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुल र आर्मीको यो रसौली स्थित विपद व्यवस्थापन गण र जिल्लाको स्थित सबै सेक्युरिटी टिम त्यसमा कन्सर्न भएर काम गरिरहेको। त्यसमा केही निजी क्षेत्रहरूले पनि हामीले सहयोग गरेको, कायक टोलीहरू र निजी क्षेत्रका बोटहरू समेत परिचालन भएर काम भइरहेको। त्यो दिनभरिमा हामीले केही प्रगति हासिल गर्न सकेनौँ। त्यसको भोलिपल्ट मात्रै गोलाघाटमा एउटा शव भेटियो फर्स्टमा। अहिलेसम्म हामीले हिजो यो प्रेस रिलिज जारी गर्दासम्म 17वटा शवहरू भेटिएको, प्लस एउटा भयो होइन सर, आज एउटा गरेर अहिलेसम्म 18वटा शवहरू भेटिएको। त्यसमा एउटा शवमा शनाखत गर्नमै केही दुविधा छ, अब हिन्दू र मुस्लिम यो रौतहट र सर्लाही कताको हो भनेर त्यसमा अलिकति दुविधा छ। अरू शवहरू 8 9वटा 10वटा शनाखत भइसकेको, अरू शवहरू शनाखत हुन बाँकी रहेको अवस्था।
हामीले आफ्नो सामर्थ्यले भ्याएको सबै कामहरू गरेका छौँ। अर्थात् त्यहाँ raft boat, sonar camera, anchor, यो फलामे हुक र त्यसपछि पैदल गस्ती, ड्रोन क्यामेरा लगायतका सबै प्रविधिहरू आफूले सक्दो प्रयोग गरिएको अवस्था छ। यता डाउन स्ट्रिमको दुईटा जिल्लाहरू पूर्वी नवलपरासी र पश्चिम नवलपरासीको हामी सेक्युरिटी टिमसँगको समन्वयमा छौँ। त्यो घटना भएको दिन पानीको बहाव धेरै उच्च थियो। यसर्थ त्यो गण्डक ब्यारेजको करिब 36वटा ढोका सबै खोलिएको अवस्था र पछिल्लो समयमा शवहरूको प्रकृति हेर्दा र त्यो स्थलको भेटिएको स्थल हेर्दाखेरि त्यो स्थलमा समेत शवहरू भेटिएको सन्दर्भमा उपेन्द्र साहबलाई बसौँ, यता बसौँ, त्यो प्रकृतिको शवहरू समेत त्यहाँ गएर भेटिएको अवस्था हेर्दाखेरि त्यो गण्डक ब्यारेज क्रस गरेर पारिपट्टि पनि गएको हो कि भन्ने अनुमान छ। त्यसको सन्दर्भमा हामीले वेस्ट चम्पारणको डिएमसँग रेगुलर सम्पर्कमा छौँ। उहाँहरू समेत यसको खोजी उद्धार कार्यमा सहयोग गर्दै हुनुहुन्छ। हिजो मात्रै उहाँहरूले आफ्नो एरियाको सबै पुलिस युनिटलाई इन्टिग्रेटेड रूपमा बैठक गरेको अवस्था छ भने पश्चिम नवलपरासीको पारिपट्टिको जिल्ला यो युपीको महाराजगञ्ज त्यताको डिएमसँग पनि सम्पर्क भएको अवस्था छ। हामीले हालसम्म गर्दै आएको एक्टिभिटीहरू यो हो। निजी क्षेत्रले हामी आफै पनि यसमा केही सहभागिता जनाउन पाऊँ भनेर खर्च गरेको स्वस्फूर्त रूपमा पीडित परिवारलाई खान बस्नको लागि उहाँहरू स्वस्फूर्त रूपमा खाने बस्ने व्यवस्थापन गरेको अवस्था छ। रेड क्रस लगायत अरू सहयोगी निकायहरूबाट सब वाहनको हामीले सहयोगहरू भइरहेको अवस्था छ। अरू जरुरी पर्दाखेरि हामीले जति यो रिभर साइडको रेस्टुरेन्टहरू छ उहाँहरूसँगको राफ्ट बोट, मोटर बोट यस्तोहरू पनि परिचालन गर्न हामी सहयोग गर्छौँ। केही केहीले हामीले केही इन्धन सहयोग गरिदिनु होला, जनशक्तिलाई खाने बस्ने गरिदिनु होला, नभए हामी सहयोग गर्छौँ भनेर कमिटमेन्टहरू गरेको अवस्था छ। हामीले जिल्ला स्तरमा समन्वय गर्नुपर्ने राजनीतिक दल, सूचना प्रवाह गर्नुपर्ने सञ्चारकर्मी र अरू हामी अफिसियल्सहरू सबै सेक्टरमा योसँग राम्रो समन्वय भएको अवस्था महसुस गरेको छु। यहाँ हामी सबै सेक्टरका उपलब्ध पनि छौँ।